प्रिय दर्शकबिन नमस्कार, म प्रकाश मगर। PCRM official YouTube च्यानलको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज पनि सधैँ झैँ तपाईहरुमाझ तपाईहरुले अत्यधिक रुचाउनु भएको सिरियल भुन्टीको भाग 248 को छोटो मिठो रिभ्यू लिएर उपस्थित भएको छु। मलाई आशा छ यो भिडियो तपाईहरुले अन्तिमसम्म हेरिदिनु हुनेछ। मेरो मोबाइलको क्यामेरा क्वालिटी अलि नाजुक छ, म यता टिकटकबाट चाहिँ यो भिडियो बनाइरहेको छु। जस्तो भए पनि तपाईहरुले रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ र यो भिडियोलाई पनि माया गरिदिनु हुनेछ, म एकदमै विश्वस्त छु है। भुन्टीको 248 भाग मैले त हेरिसकेँ, मलाई लाग्छ तपाईँले पनि हेरिसक्नु भएको छ। 248 भाग हेरिरहँदा त्यहाँ देखिएका दृश्यहरूमा म चर्चा परिचर्चा गर्न तपाईँहरूमाझ उपस्थित भएको छु। आशा छ तपाईँहरूले यो भिडियो हेरिदिनु हुनेछ र मनमा लागेका कुराहरू कमेन्टमा पनि व्यक्त गर्नुहुनेछ। 248 भागको सुरुमै भूपेन्द्र आफ्नो साथीको अफिसमा जान्छन्। साथीभन्दा पनि जसलाई आफ्नो पार्टनरसिपबाट उनले निकालेका थिए बेइमानी गरेर, हैन, त्यही साथीले नै मलाई आक्रमण गरेको हो भन्ने अनुमान चाहिँ भूपेन्द्रले गरिरहेका छन्। हो या होइन त्यो चाहिँ पछि थाहा होला। अनि मलाई किन यस्तो षड्यन्त्र गर्दैछस्, हामी दुई भाइ बीचको सम्बन्धमा किन यस्तो फाटो ल्याउँदैछस् भन्ने यावत कुराहरू सोध्ने क्रममा ती दुईटा साथीहरू पनि एकदमै आक्रामक भएर भूपेन्द्रप्रति नै जाइ लागिरहेका छन्, हैन। र भूपेन्द्रले पनि त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ आफ्नो सेल्फ डिफेन्स गरेर बाहिरबाट चुक्कल लाएर पुलिसलाई फोन गर्छन् र पुलिस आइसकेपछि उनीहरूले आफै चाहिँ झन् उल्टो बोल्छन् के, हैन, यो भूपेन्द्र हाम्रो अफिसमा आएर हामीलाई नै कुटपिट गरिरहेको छ अनि तपाईँहरूले चाहिँ यसलाई जेल हाल्नुपर्छ भन्ने कुरा उसले गर्छ। अनि पुलिसले फेरि अब नपत्याएर तिनजनालाई चाहिँ त्यहाँबाट चौकीतिर लान्छ है। यता फेरि भुन्टीसँग भूपेन्द्रको भाइ भीमले 5000 रुपियाँ पार्टी गर्नको लागि 5000 रुपियाँ माग्न आएको हुन्छ, हैन। भुन्टीले फेरि त्यहाँ दुई चार शब्दहरू दिइहाल्छिन्, हैन। भुन्टी कडा छिन् है, म दाइलाई सोध्छु भन्छन्, अनि दाइलाई फोन हान्दा दाइको मोबाइलमा लाग्दैन। अनि त्यो चाहिँ भीम चाहिँ आफ्नो भाउजूसँग रिसाएर त्यहाँबाट जान्छ है। अनि उता चाहिँ टोकलेको बुढीसँग फेरि टोकलेको एकदमै घम्सा घम्सी, हैन, प्यार त्यो छ नि, सुरु सुरुको माया त्यस्तै त हो, हैन, त्यहाँ चलिरहेको छ है। अनि हल्का बुढीमाले चाहिँ जमुना दिदी को हो, हैन, जमुना दिदी हामीसँग अलि रिसाएको जस्तो गर्नु भएको छ ह्यान त्यान भन्ने गुनासो चाहिँ आफ्नो बुढासँग गर्छन् है। त्यो एकदमै जायज हो है। त्यो त्यस्तो आफूलाई मनमा लागेको कुराहरू डाइरेक्ट जमुना दिदीसँग गर्नभन्दा पनि आफ्नो बुढासँग गर्नु एकदमै राम्रो हो। तर के हुँदैछ हैन, यो ट्विस्ट होला कथाको है। अब त्यो जमुना पनि त्यहाँ बस्न आएकी हुन्, हैन, उनको छोरीले सम्पत्ति सबै छोरी ज्वाइँले लगेर उनी चाहिँ त्यहाँ बस्न आएकी हुन्। अब त्यहाँ पनि केही ट्विस्ट होला पक्कै पनि, त्यही भएरै पूर्णिमाले चाहिँ जमुना दिदीको मलाई चाहिँ यस्तो बानी मन परेन, तिमीले सम्झौ है भनेर आफ्नो बुढालाई भनिरहेका छन् र बुढाले पनि सहर्षका साथ स्वीकारेका छन्। ल म चाहिँ दिदीलाई सम्झाउँछु ह्यान त्यान भनिरहेका छन्। केही न केही ट्विस्ट पक्कै पनि छ हैन यो विषयमा। र उता भूमिकाको माया पनि अपरम्पार छ अरे यार है। अब भाउजूसँग त्यत्रो कुरा गरेर हैन, जब त्यो माथि छतबाट आफ्नो बोयफ्रेन्डसँग चुप्पाचापी गरिरहेको बेलामा भुन्टीले देख्छिन्, त्यहाँ भुन्टीलाई चाहिँ हैन यताउता हैन सम्झाएर दाइसँग नभन्न लगाएर ल म अब जे भनेको नि मान्छु, त्यो केटालाई फोन गर्दैन भनेर त्यस्तो गरेर फेरि पनि किताब किन्ने न्युमा त्यही केटाकै कोठामा गएर चप्काचप्की गरिरहेकी छी हैन। अनि भाउजूले फोन गरेर अहिलेसम्म पनि किन आउनु भएन भन्दाखेरि म किताब खोजिरहेको छु भन्छ ह्यान त्यान है। त्यो उसको माया पनि अपरम्पार छ अरे है। त्यही त मैले भन्थेँ कि पहिले पनि भन्थेँ हैन, यौवनको प्रेम भनेको एउटा बासनामा मात्रै सीमित हुन्छ अरे कि जसले सच्चा प्रेमलाई बुझेको हुन्न हो। यो भूमिका र उसको बोयफ्रेन्डको प्रेम भनेको यौवनको प्रेम हो। यौवनको मात चढेपछि आफ्नो परिवार, बुवा आमा, दाई भाउजू यताउता कसैको पनि मतलब हुन्न हो। त्यो चाहिँ अहिले भूमिकामा यौवनको मात चढिरहेको छ, एक दिन ऊ पनि पछुताउने हो पक्कै पनि। अनि उता भीमले जब 5000 रुपियाँ माग्दा भुन्टीले दिएनन्, त्यसपछि ऊ रिसाएर चाहिँ त्यहाँबाट गएको थियो होइन। अर्को त्यो मोटे दाइ दाइ भनिरहेछ होइन, त्यो उचाल्नेहरू तिनी नै हुन् होइन, सायद ती शङ्करेकै साथीहरू होला, त्यो त्यही ग्याङको होला। र त्यहाँ चाहिँ 5000 रुपियाँ पनि दिएन भाउजूले ह्यान त्यान भन्छ है। त्यो भाउजूको सम्पत्ति दाइको सम्पत्ति भन्नु नै तेरो सम्पत्ति हो हिँड, तर म गएर माग्न पर्छ भन्छ। अनि त्यहाँ चाहिँ अर्को प्लान के बनाउँछ भने भूपेन्द्र जेल परेको छ, भूपेन्द्रलाई छुटाउनको लागि 50,000 रुपियाँ चाहिँ दिनुस् है भनेर माग्न त्यसरी चाहिँ प्लान बनाउँछन् के हैन। उता त्यही कुरा भन्न जब भुन्टी कहाँ पुग्छन्, भुन्टीले चाहिँ अब फोन गर्छ आफ्नो बुढालाई हैन, बुढालाई फोन लाग्दैन, म तिमीहरूलाई 1 रुपियाँ पनि दिन्न, मेरो बुढालाई म अफिसमा गएर म लिएर आउँछु भनेर जब त्यहाँबाट जाने क्रममा त्यो मोटे है, जसले चाहिँ भावनाको नाता ठुलो हुन्छ रगतको नाता भन्दा भन्दै भीमलाई उचालिरहेको छ हैन, त्यो दुई भाइ बिचको सम्बन्धमा फाटो ल्याइरहेको छ, त्यसले च्याप्प भुन्टीको हात समाउँछ। हात समाउने बेलामा अर्काको बुढीको हात समाउँछस् भन्दै भुन्टीले झ्याम्की झ्याम गालामा हान्छिन् है। त्यसपछि भीमले चाहिँ यहाँनिर नराम्रो काम गरेको छ है, भीमले आफ्नो भाउजूमाथि हात उठाइसकेको छ। ठ्याक्क त्यही बेलामा उताबाट भूपेन्द्रले भीम भनेर जब बोल्छन्, त्यसपछि भीमले उता हेर्छ हैन, भुन्टी पनि एकदमै निराश भएर देवरले म माथि हात उठाउन लाग्थ्यो भनेर चाहिँ होला हैन। अब भुन्टीले चाहिँ परिवारको भलो होस् भनेर के के कुराहरू सोचिरहेकी छिन्। भुन्टी आफैमा स्वार्थ भन्ने मनमा छैन कि हैन, त्यो भूपेन्द्रमा पनि छैन, तर भीमलाई उचाल्ने जुन गिरोह छ त्यो गिरोहले गर्दा भीम चाहिँ आज दाई भाउजूसँग सम्बन्ध नराम्रो बनाइरहेको छ, त्यसरी अरूको कुरा सुनिरहेको छ, भाउजूमाथि नै हात उठाउने प्रयत्नमा समेत पुगेको छ। आखिर जब भीमले आफूलाई उचाल्ने मान्छेहरूले आफ्नो दाईको र आफ्नो सम्बन्धमा फाटो ल्याइरहेको छ, हामीलाई चाहिँ भनौँ न बर्बाद बनाउनको लागि यिनीहरूले यो गरिरहेको छ भन्ने कुरा जुन दिन भीमले थाहा पाउँछ त्यो दिन चाहिँ अब ऊ छाँगाबाट खसे जस्तै हुन्छ। तर यो कुरा उसले छिट्टै थाहा पाए हुन्थ्यो है, अलिक ढिला भयो भने चाहिँ उसलाई नै नराम्रो हुनसक्छ भन्ने कुरा हो। आजको यो भिडियो हेरिरहँदाखेरि अब एकदमै के अब उता भूपेन्द्रलाई चाहिँ चौकीमा लगिसकेपछि के सहमति गरेर छोड्यो होला त हैन? अब ती दुईटा मान्छेहरू त्यो शङ्करे र उसको साथी कहाँ गयो होला त? यो पनि एकदमै चासोको विषय बनिरहेको छ। अझ यहाँ त यो कथाले अर्कै मोड लिला जस्तो छ के हैन। अब भूपेन्द्रलाई आक्रमण गर्ने शङ्करे नै हो त? तपाईँलाई के लाग्छ? मलाई त लाग्छ शङ्करे नै हो, अथवा शङ्करेले कोही मान्छे त्यो शङ्करेको ग्याङको कुनै पनि मान्छेले भूपेन्द्रलाई आक्रमण गरेको हो हैन। ती मान्छेहरूलाई चाहिँ कस्तो कारबाही होला, कारबाही होला कि नहोला भन्ने यावत कुराहरू चाहिँ हाम्रो मनमा लागिरहन्छ, सायद तपाईँहरूको मनमा पनि लागिरहेको छ। यही थियो है भुन्टी सिरियलको भाग 248 को छोटो मिठो चर्चा परिचर्चा। कस्तो लाग्यो? मैले अघि पनि भनिसकेको छु है, मेरो मोबाइलको क्यामेरा क्वालिटी एकदमै अलि नराम्रो छ, त्यही भएर म टिकटकबाट चाहिँ यो भिडियो बनाइरहेको छु र त्यही भिडियो ग्यालेरीमा सेभ गरेर युट्युबमा अपलोड गर्ने हो हैन। जस्तो भए पनि बोली चाहिँ सुनिन्छ होला, बोली चाहिँ बुझिन्छ होला, कृपया राम्रो मानेर सुनिदिनु होला है। सुनिदिनु भएको छ अहिलेसम्म, तपाईँहरूको कारण म यहाँसम्म आएको छु हैन। अझै माथि पुग्नु छ है, केही कमाउनु छ युट्युबबाट है भन्ने मलाई लागेको छ। त्यही हो, स्वार्थ भनेकै त्यही हो, पैसै रहेछ है जिन्दगीमा। तर पैसाको लागि इमान भन्ने बेच्दिनँ म। तर जे होस् थोरै भए पनि युट्युबबाट पैसा कमाइ भए हुन्थ्यो भन्ने मलाई लागेरै म यी खालका भिडियोहरू तपाईँहरूमाझ प्रस्तुत गर्छु र तपाईँहरूले पनि साथ दिइरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। र अन्तिममा म यो भन्न चाहन्छु कि अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, फेरि पनि यस्तै खालको भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा हुन्छु। नमस्ते।